केही व्यक्तिहरूले जिते होलान्, केही व्यक्तिहरूलाई एकछिन रमाइलो भयो होला शासन सत्ता चलाउन, तर देशले हारो भनेर मैले लेखेको थिएँ नि हिजोदेखि कालो दिन, नेपाली जनताहरूको कालो दिन। र अर्को कुरो म भन्छु, हिजो चुनाव भोट कति खस्यो तपाईँहरूलाई थाहा छ? 1 करोड 89 लाख भोटर्समा 86 लाखले मात्रै भोट दिए। 1 करोड 89मा 86 लाखले भोट दिए भनेपछि नि होइन 44देखि 45%, 46%ले भोट दिएको छ भनेपछि बिलो 50मा आउनु भनेको के हो भनेदेखि हाम्रो आन्दोलनको बुझाइ पनि हो, हाम्रो जित हो। हामीले त्यति गर्नलाई भ्यायौँ, त्यति गर्नलाई हामीले मान्छेलाई गरायौँ नि। जस्तो 1 करोड 89 लाखमा 1 करोड 5 लाख जनताले त भोटै दिएनन् नि त, भोट दिएनन्। 1 करोड 89 लाख थिए भोटर्स, 1 करोड 5 लाखले भोट दिएनन्। र यो निर्वाचन आयोगले कसरी ढाँट्यो भने 60% भोट झऱ्यो भनेर, त्यो त भोलि गन्दा आउँछ नि। र आज जुन हिसाबले 2013मा जहाँ नेपालमा रिम्पोचे जन्माउने भनेर प्लान भएको छ, 2018मा सोभिता गौतमलाई अघि सारियो, 2021देखि यो प्लान गरियो, 2021देखि मैले त भनेको थिएँ। अब देश भू राजनीतिक, इङ्ग्लिसमा के भन्छ त्यसलाई भू राजनीतिकमा? जियो पोलिटिक्स। अब जियो पोलिटिक्स भनेको के हो, भू राजनीतिक भनेको के हो भन्ने कुरो अब नेपाली जनताले राम्रो बुझ्छन्। त्यहीको अदालतले फैसला गरेर झुन्यायो होइन। बङ्गलादेशमा त्यहीको अदालतले त्यहाँको शेख हसिनालाई फाँसीको सजाय दिने निर्णय गर्यो वैधानिक रूपले। त्यही कारणले मैले के भनेको थिएँ भनेदेखि सिरियाको हेर्नुहोस्, लिबियाको हेर्नुहोस्, हरेक ठाउँमा त्यहीँका जनता उचालेर त्यहीँको शासकहरूलाई झुन्ड्याउने, मार्ने वैधानिक रूपले। पाकिस्तानकै हेर्नुहोस्, ऊ खानलाई होइन, छिमेकी इमरान खानलाई, यी सबै कुराहरू के हुन् भन्दाखेरि यो साम्राज्यवाद भनेको के हो भनेर भन्छन् नि, यही हो साम्राज्यवाद भनेको। र भू राजनीतिक भनेको के हो भनेर भन्छन् नि, हाम्रो देश